नमस्कार, म शाश्वत ढुंगाना गोबिन्द। शाश्वत गजल आउँछ भन्नुभयो दाजुले त हिजै गजलकार बनाइदिनु भएको छ फेसबुकमा गजलकार। गजलभन्दा पनि म आज एउटा कविता भन्छु पहिलो चरणमा चाहिँ। पुरानै कविता हो, कतिपयले हेर्नु भएको छैन होला, वालमा मैले हालेको कविता हो। कविताको शीर्षक छ बिर्खे दाईलाई पत्र। बिहानी त ठिकै हो बिर्खे दाई, बिहानी त ठिकै हो बिर्खे दाई, जब छिप्पिँदै जान्छ घामको यौवन। बिहानी त ठिकै हो बिर्खे दाई, जब छिप्पिँदै जान्छ घामको यौवन। अनि पाखुरीका अट्टहासहरू मूर्छित हुन्छन्, जिउ थर्र काम्छ, शरीर लल्याकलुलुक हुन्छ, बिस्तारै पग्लिँदै जान्छ शरीरको अलकत्र, चोबलिँदै जान्छ सपनाको दरबार र घाइते हातले रक्तिम पसिनाहरू पुस्दै आँखाभित्र सपनाका कसिङ्गरहरू बढार्दै गर्लम्म ढल्छु नियतिको ओछ्यानमा। हो बिर्खे दाई, त्यति बेला एक्लै रुन्छु तिमीलाई सम्झिएर। म हरेक दिन नजर चोबेर सगरमाथाभरि आँखाको मसी निकाल्छु र एक झोला अक्षरहरू उसिनेर अर्काको झोलीमा थापेको एकमुठी खुसी आफ्नै सम्झेर फिस्सा हाँस्ने चेष्टा गर्छु। कहिलेकाहीँ भट्टीको वियोगमा एक अन्जुली विषादी पिएर जिन्दगीको अमिलो बान्ता गर्छु किस्मतको बार्दलीमा। हो बिर्खे दाई, हो तिमी राहदानी नबनाऊ। हो बिर्खे दाई, हो तिमी राहदानी नबनाऊ र राहदानीको हस्तरेखामा परिवारको जीवनरेखा नखोप। साँच्चै भन्ने हो भने यो मान्छेहरूको जङ्गलमा म पनि तिमी जस्तै अनागरिक भएर बाँचेको छु। साँच्चै भन्ने हो भने यो मान्छेहरूको जङ्गलमा म पनि तिमी जस्तै अनागरिक भएर बाँचेको छु। मेरा पनि आत्माबाट तिम्रा जस्तै अनगिन्ती दसैँ तिहारहरू काटिएका छन्। अनि तिमीलाई थाहै छ त बिर्खे दाई, अनागरिकको कुनै हैसियत हुन्न, कुनै सपना र कुनै जिन्दगी हुन्न, हुन्छ त केवल असरल्ल खुसीहरूको दुखद निधन समयका चोक चोकमा। सायद बिर्खे दाई मेरो यो तिमीलाई अन्तिम पत्र हुन सक्छ। सायद बिर्खे दाई मेरो यो तिमीलाई अन्तिम पत्र हुन सक्छ। म फर्किआउँदा तिमीलाई दसैँ तिहार बिनाको क्यालेन्डर ल्याइदिन्छु। तिमीसित सुत्ने, तिमीसित उठ्ने एउटा घडी ल्याइदिन्छु। चाहे सकुशल फर्क्यौँ या रातो बाकसमा। अस्तु बिर्खे दाई। अब एउटा गजल। मुर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, मुर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। मुर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। दिल लुटिएछ चोर पत्ता लगाउनु अघि नै, दिल लुटिएछ चोर पत्ता लगाउनु अघि नै, अरू के के लुट्यो सामान बोल्दै बोल्दैन, अरू के के लुट्यो सामान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। पत्नीले घिसार्दै आमा आश्रम लगारिँदा, पत्नीले घिसार्दै आमा आश्रम लगारिँदा, नजिकैको छोरो जवान बोल्दै बोल्दैन, नजिकैको छोरो जवान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। कोलमा राखेको थिएँ धड्कन मुटुको, कोलमा राखेको थिएँ धड्कन मुटुको, लाटो निस्कियो अश्रु मुहान बोल्दै बोल्दैन, लाटो निस्कियो अश्रु मुहान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। शाश्वत शिथिल थियो ढोकामा उभियो, अलिकति शेर अर्कै खालको छ, यो चाहिँ सहज तरिकाले लिनुहोला। शाश्वत शिथिल थियो ढोकामा उभियो, शाश्वत शिथिल थियो ढोकामा उभियो, रोइरह्यो तिम्रो ओछ्यान बोल्दै बोल्दैन, रोइरह्यो तिम्रो ओछ्यान बोल्दै बोल्दैन, मुर्तिमा राखिएछ ज्यान बोल्दै बोल्दैन, निष्ठुरी देखियो भगवान बोल्दै बोल्दैन। धन्यवाद। के छ?